छ।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
प्रतिनिधि सभाका सभामुख नहुँदा संघीय संसदबाट पारित भएका विधेयक प्रमाणित गर्ने काम रोकिए। संसदीय समितिका काम पनि ठप्प।
प्रधानमन्त्री ओलीसंग कुनै मत भिन्नता नभएको नेकपा अध्यक्ष दाहालको भनाई। असमझदारी भए देशकै लागि दुर्भाग्य हुने नेता पौडेलको प्रतिक्रिया।
छाडा चौपायको संरक्षण नहुँदा सडक दुर्घटना बढ्यो। राष्ट्रिय जनावर गाईको विचल्ली अदालतको आदेश पनि कार्यान्वयन हुन सकेन।
भ्रष्टाचार अभियोगमा जेल सजाय भोगिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज सरिफ अस्पताल भर्ना। रगतमा प्लेटलेट्स कोषको मात्रा अत्यन्तै कम देखियो।
र विमेन च्याम्पियन्स लिग महिला क्रिकेटको फाइनलमा प्रवेश गर्दै काठमाडौँले चितवनसंगको भेट पक्का गर्यो। विराटनगर 9 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख नहुँदा संघीय संसदबाट पारित भएका विधेयकहरू प्रमाणित गर्ने काम नै रोकिएका छन्। संसद सचिवालयका कर्मचारीमाथि बलात्कार गरेको आरोपमा सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित 5वटा विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाउने काम नै रोकिएको हो। सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्ने भएकाले संसदबाट पारित भएका ती विधेयकहरूको प्रमाणीकरण रोकिएको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभाले चाहिँ पास गरेका बिलहरू जुन विधेयकहरू छन् तिनीहरू चाहिँ 5वटा विधेयकहरू चाहिँ यो प्रमाणित गरेर प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाउनु पर्ने सभामुखज्यूले गर्नु पर्थ्यो। अब त्यो काम हुन नसकेको अवस्थामा रोकिएर बसेको छ।
संघीय संसद सचिवालयले सभामुख पद रिक्त हुँदा प्रतिनिधि सभाका सांसदहरूको देशभित्र र बाहिर हुने औपचारिक कार्यक्रमहरू पनि रोकिएको स्पष्ट पारेको छ। त्यसैगरी सभामुख नहुँदा संसदीय समितिका बैठकहरू पनि अघि बढ्न सकेका छैनन्। सभामुखको निर्देशनमा बन्ने एजेन्डाका आधारमा मात्रै संसदीय समितिका कामहरू अघि बढ्नुपर्ने संवैधानिक व्यवस्था भएकाले सभामुखको अभावमा संसदीय समितिका गतिविधिहरू पनि ठप्प रहेको संघीय संसद सचिवालयले जनाएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले सिफारिस गरेपछि मात्रै संघीय संसदको हिउँदे अधिवेशन राष्ट्रपतिले आह्वान गर्नुहुनेछ। संघीय संसद सचिवालयले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने आवश्यक तयारी भने गरिएको जनाएको छ। प्रवक्ता पाण्डेले सभामुख निर्वाचनका लागि पनि संसदको हिउँदे अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने व्यवस्था भएको उल्लेख गर्दै त्यसका लागि सचिवालयले गर्ने प्राविधिक तयारीको कामलाई भने अघि बढाइएको बताउनुभयो। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्पेले प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्ने बाहेक अन्य काम गर्न नमिल्ने संवैधानिक व्यवस्था छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता प्रक्रिया टुङ्ग्याउने विषयमा प्रधानमन्त्री ओली र आफूबीच मतभिन्नता नरहेको दावी गर्नुभएको छ। 5 थरको फिदिममा आयोजित कार्यकर्ता प्रशिक्षणमा सहभागी हुन पुगेका दाहालले माथिदेखि तलसम्म पार्टीको एकता प्रक्रिया टुङ्ग्याउँदै अगाडि बढ्ने सन्दर्भमा ढिलाइ भइरहेको स्वीकार्दै त्यसमा दुई अध्यक्ष बीचको मतभिन्नता कारक नरहेको बताउनुभयो। पार्टी एकताका सन्दर्भमा रहेका दुविधा सबै पक्षले अक्षरंश पालना गर्न संवाद भइरहेको तथा नमिलेका विषय महाधिवेशनसम्म पुग्दा आफै मिल्ने उहाँको भनाइ थियो।
नेपालको राजनैतिक इतिहासको असाध्यै महत्त्वपूर्ण क्षणबाट अगाडि बढिरहेका छौँ। शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, तीन तहको सफलतापूर्वक र शान्तिपूर्वक निर्वाचन सम्पन्न हुनु र एउटा राजनीतिक स्थायित्व सहित बलियो सरकार सहित समृद्धितिर अगाडि बढ्ने जो सङ्कल्पमा हामी छौँ, यो आफैमा एउटा ऐतिहासिक प्रक्रिया हो।
अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पार्टी, सरकार र प्रतिपक्षी दलबीच संवाद भइरहेकाले द्वन्द्वकालीन मुद्दाको चाँडै टुङ्गो लाग्ने बताउनुभयो। प्रशिक्षणमा अध्यक्ष दाहालसँगै महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ सहभागी हुनुहुन्थ्यो। प्रशिक्षणमा जिल्ला पालिका र इलाका कमिटिका 600 जनाको सहभागिता रहेको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले दुई अध्यक्षबीच कुनै खटपट नभएको स्पष्ट पार्नु भएको छ।
आफ्ना आफ्ना भिन्न सोच र शैलीका कारण केही असमझदारी भएको जस्तो देखिए पनि बाहिर मिडियामा आएको जस्तो विवाद दुई अध्यक्षबीच नभएको पौडेलले दावी गर्नुभयो। आज काठमाडौँमा आयोजित अन्तर्संवादमा नेता पौडेलले ओली र प्रचण्डका बीचमा अहिले विवाद भयो भने देशकै लागि दुर्भाग्य हुने बताउनुभयो। दुई नेताका बीचमा भएको सहमति कार्यान्वयन भएर नै अगाडि बढ्नुपर्ने पक्षमा सिंगो पार्टी रहेकाले केही असमझदारी भए पनि वार्ता र छलफलबाटै समाधान गरिनुपर्ने उहाँले बताउनुभयो।
सम्भव छैन र त्यो हुँदा पनि हुँदैन। त्यसो भएर प्रचण्ड र केपी ओलीजी विवादित भएर विवादित बनाउने होइन कि विवादित हुने होइन कि उहाँहरू अझ मिलेर देशका समस्याहरू सुल्झाउने। सदनभित्रका यस्ता कुरा उठाएका छन्, सभामुखको प्रसङ्ग त्यस्तो उठिरहेछ, छिमेकी मित्र राष्ट्रहरूका ठुल्ठुला भ्रमण भएका छन्, रेल र सुरुङ मार्ग बनाउने प्रसङ्ग चलेको छ, यहाँ बजेट छैन, ठुल्ठुला हाइड्रो प्रोजेक्ट हामीले कुरा गरेका छौँ, ठुल्ठुला राजमार्गहरू बन्दैछन्, बजेट पुगिरहेका छैन, चार चारवटा चाहिँ एयरपोर्ट बन्दैछन्, कम्प्लिट गर्नु छ। यी पो हाम्रो आजका आवश्यकता हुन् त। यी आवश्यकता पुरा गर्नुको निम्ति मिल्नुको विकल्प छैन। त्यसकारण मिलेर अगाडि बढ्नु नै आजको आवश्यकता हो। र म फेरि संश्लेषित रूपमा भन्न चाहन्छु, नेकपाका नेताहरू मिलेर नै यी समस्याहरू हल गर्ने गरी अगाडि बढ्छन्।
पूर्व सभामुख कृष्णबहादुर महराको विषयमा दुवै अध्यक्षले पार्टी र सरकारलाई बाधा नपुग्ने गरी अनुसन्धान सहज बनाउन सहयोग गरेको उहाँले बताउनुभयो। तत्कालीन सभामुखले नैतिकताका आधारमा राजीनामा दिएर अहिले अनुसन्धानको क्रममा रहेकाले अहिले नै नयाँ सभामुखको खोजी गर्न नहुने उहाँले बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले मुलुकको आर्थिक समृद्धिमा केन्द्रित भएर अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाउन सरकारलाई सुझाव दिनुभएको छ। वरिष्ठ नेता नेपालले मुलुकको आर्थिक समृद्धि र विकास नै अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाउने मूल कसी भएकाले त्यसैमा केन्द्रित भएर अघि बढ्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण अत्यन्तै उपलब्धिपूर्ण भएको भन्दै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई बलियो बनाइराख्न सबै राजनैतिक दलहरूबीच समान धारणा बनाउनु पर्ने आवश्यकता पनि औल्याउनु भयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ नेता नेपालले सम्मानका साथ बाँच र बाँच्न देऊ भन्ने नीति नै नेपालको परराष्ट्र नीति रहेको पनि स्पष्ट पार्नुभयो।
पहिले आफै शक्तिशाली भयौँ भने हामी अवश्य पनि अन्तर्राष्ट्रिय राजनीतिमा तपाईँले चाहना र अपेक्षा गरे बमोजिमको भूमिका निर्वाह गर्छौँ। त्यो यति खत लाग्दो मलाई लाग्यो, त्यो हाम्रो निम्ति पनि उपयोगी हुन्छ। आफ्नो देशलाई कसरी बलियो बनाउने, आर्थिक रूपमा समृद्ध कसरी गर्ने, यो एउटा महत्त्वपूर्ण कुरा हो।
कार्यक्रममा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण अत्यन्तै सकारात्मक भएको भन्दै यसले नेपालको विकास र समृद्धिको अभियानमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
छिमेकीसँगको सम्बन्ध सुधार्दै मुलुकको आर्थिक विकास, पूर्वाधार विकास, आर्थिक समृद्धि र आर्थिक विकासका लागि साझेदारीको सम्भावनालाई पनि बढाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणले नेपाललाई एक दशक अघि बढाउने गरी उपलब्धि हासिल गराएको दावी गर्नुभयो।
सहभागी रहेको छैन। यसले कमसेकम पनि आउने दशक र त्योभन्दा पनि ज्यादा नेपालको राजनीतिलाई, नेपालको विकासलाई, अर्थतन्त्रलाई, नेपाली समाजलाई र नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, परिभाषित गर्ने कुरामा यसको ज्यादै ठुलो महत्त्व छ।
मन्त्री भट्टराईले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई पनि उच्च बनाएको दावी गर्नुभयो।
नेपालमा अदालतले आदेश दिँदै जाने तर कार्यान्वयन नहुने प्रकृति नौलो होइन। तर पछिल्लो समय यसरी कारबाही तोकिएकाहरूले नै उन्मुक्ति पाउने घटनाको चाङ बढेको छ। तिनै तहका अदालतले पटक पटक दिएका आदेशमध्ये एक तिहाई मात्रै कार्यान्वयनमा आएको देखिन्छ। तर प्रहरी भने अपराधी भेटिनासाथ पक्राउ गर्ने कर्मकाण्डी जवाफ दिएर पन्छिन्न छाडेको छैन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
अदालतबाट भएका फैसला कार्यान्वयन नहुने क्रम झनै बढेको छ। तिनै तहका अदालतले दिएका आदेश कार्यान्वयन नहुँदा पीडितले राहत र पीडकले दण्ड पाउन सकेका छैनन्।
कारबाही हुनुपर्ने 1 लाख बढी अपराधी अहिले पनि फरार छन्। फैसला कार्यान्वयन निर्देशनालयका अनुसार अहिले देशभरका अदालतले गरेका फैसलाको 1/3 मात्र कार्यान्वयनमा आएका छन्। आखिर फैसला कार्यान्वयनमा किन प्रगति हुन सकिरहेको छैन त?
मुद्दाको प्रकृति अनुसार पनि हुन्छ। देवानी मुद्दाको फैसला कार्यान्वयन र फौजदारी मुद्दाको फैसला कार्यान्वयनका चरणहरू, अवस्थाहरू फरक फरक प्रकृतिका हुन्छन्। जस्तै तपाईँलाई लेनदेन मुद्दाको फैसला कार्यान्वयन गर्नु पर्यो, बिगो उठाउनु पर्यो भने त्यो चाँडो पनि हुनसक्छ यदि सम्पत्ति प्रस्तुत देखिन्छ, बिगोले खामेको सम्पत्ति वादीले देखाउँछ भने। त्यसैले फौजदारी मुद्दाको फैसला कार्यान्वयन गर्नलाई अलिकति समय लाग्छ।
अदालतले दोषी ठहर गरेर जेल सजाय सुनाउँदा समेत अपराधीहरू कानुनी दायरामा ल्याउन नसक्नु प्रहरी अदालत दुवैको कमजोरी रहेको जानकारहरू बताउँछन्। सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयका अनुसार अहिलेसम्म 1,04,177 वर्ष 9 महिना 20 दिन कैद असुल हुन बाँकी छ। त्यस्तै उनीहरूबाट 17 अर्ब 64 करोड 27 लाख 90 हजार 933 रुपियाँ जरिवाना उठाउन बाँकी छ। तर पनि प्रहरीले भने अदालतको फैसला प्राप्त हुन साथ पक्राउ गर्ने गरेको दावी गर्छ। राजनीतिक आड र संरक्षणका कारण अदालतका फैसला कार्यान्वयनमा समस्या आइरहेको गुनासो बढ्दै गर्दा प्रहरीले कुनै पद र ओहदा भन्दा कसुर हो कि होइन भन्ने आधारमा काम गरिरहेको दावी गरेको छ।
हामीले कसले कानुन भाइलेट गर्यो भनेर व्यक्ति हेर्दैनौँ, भाइलेट गरेको छ छैन भनेर हेर्छौँ। जब भाइलेट गरेको छ छैन भनेर हेर्ने हाम्रो ट्रेन्ड चलिसकेपछि त्यसमा ढिला सुस्ती हुने भन्ने कुरै छैन।
प्रहरी बाहेक फैसला कार्यान्वयन निर्देशनालयबाट खटिएका कर्मचारीले समेत अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई पक्राउ गर्न सक्छन्। तर फैसला कार्यान्वयन निर्देशनालयबाट खटिएका कर्मचारीसँग बिमा नहुने र सुरक्षा चुनौतीका कारण कार्यान्वयनमा समस्या हुने गरेको निर्देशनालयको भनाइ छ। जसको कारण एकातिर अदालतको फैसलाको चाङ बढ्दै गएको छ भने अर्कोतिर समयमै कार्यान्वयन नहुँदा पीडित झन पीडामा पर्ने समस्या बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आगामी बिहिबार बस्ने केन्द्रीय समिति बैठकले उपनिर्वाचनका लागि उम्मेद्वारको नामावली टुङ्ग्याउने बताएको छ। जिल्ला तहबाट उम्मेद्वारको नाम सिफारिस भएर केन्द्रमा आइसकेको बताएको कंग्रेसले उपनिर्वाचनका लागि सहमतिमै उम्मेद्वारहरूको नाम टुङ्गो लगाउने जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
आगामी मङ्सिर 14 गते हुने विभिन्न तहका लागि उम्मेद्वारको नाम टुङ्ग्याउन काङ्ग्रेसले यसअघि नै केन्द्रीय समिति बैठकको आह्वान गरिसकेको छ। काङ्ग्रेसले आगामी शुक्रबारका लागि बोलाएको केन्द्रीय कार्य समितिको बैठकले तीनवटा प्रदेश सभा निर्वाचन क्षेत्र र कास्की निर्वाचन क्षेत्र नम्बर 2 का लागि जिल्ला तहबाट नाम सिफारिस भइसकेको र जिल्लाबाट सिफारिस भएका नाममा केन्द्रीय समितिले सहमतिमा उम्मेद्वारको नाम टुङ्गो लगाउने बताएको छ।
केन्द्रीय कार्य समितिले टुङ्ग्याउने भनेको खास गरी चार ठाउँमा हो। तीनटा प्रदेश उम्मेद्वार, भक्तपुरको, बागलुङको र दाङको, एकजना सङ्घको उम्मेद्वार कास्कीको, यो चार ठाउँ हो। अब पार्टीको प्रदेश कमिटी थियो भने उपमहानगरपालिकाको टिकट चाहिँ प्रदेश कमिटीले टुङ्ग्याउने हो। त्यो नभएको हुँदाखेरि धरानको उपमहानगरपालिकाको मेयर पदको उम्मेद्वारको बारेमा केन्द्रीय कार्य समितिले आफूले प्रदेशको अधिकार आफूले लिने या चाहिँ जिल्ला कमिटीलाई दिने भन्ने हो। यद्यपि सुनसरीमा एक ढङ्गले सर्वसम्मत साथीहरूले सिफारिस गर्नुभएको छ। त्यो हुँदाखेरि यो चार ठाउँको मात्रै विषय हो जसको बारेमा हामीसँग सिफारिस आइपुगेको छ। अब बाँकी ठाउँहरूको सन्दर्भमा कहीँ जिल्लाले कहीँ क्षेत्रीय कमिटीहरूले टुङ्ग्याउने भन्ने हाम्रो विधानअनुसारको व्यवस्था छ। तर ती व्यवस्था भए बमोजिमका टुङ्गिएका नामहरू पनि केन्द्रमा आउँछन्, जसमा टिकटमा हस्ताक्षर चाहिँ फेरि पार्टीको केन्द्रीय सभापतिले गर्नुपर्ने हुन्छ। त्यो बमोजिम हामी भित्री रूपमा तयारीमा चाहिँ स्मुथली गएका छौँ।
काङ्ग्रेसले आगामी शुक्रबारका लागि केन्द्रीय कमिटी बैठक आह्वान गरेको छ, जुन बैठकमा उपचुनावका लागि उम्मेद्वारको नाम टुङ्गो लगाउनेसँगै भातृ संगठनको नेतृत्व चयनका विषयमा समेत छलफल गर्ने जनाइएको छ। भातृ संगठनहरूमध्ये नेपाल विद्यार्थी संघको नेतृत्व चयनका बारेमा छलफल गरेर सकभर तिहार अघि नै नेतृत्वको टुङ्गो लगाउने काङ्ग्रेसको भनाइ छ।
द्वन्द्वको सन्दर्भको विषयलाई छिटो निरूपण हुन सक्ने गरी सहज अवस्था बनाउनुपर्छ। मुख्य रूपमा हाम्रो सिद्धान्त त्यो हो। र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट रह्यो नेतृत्वको सवालमा सहमतिपूर्वक हुनुपर्छ भन्दै गर्दाखेरि हामीले नेतृत्व लिने अवस्था भयो भने पनि उहाँहरूलाई विश्वासमा लिने कुरो हो।
अथवा उहाँहरूले भने बमोजिमको प्रस्ताव बमोजिमको नेतृत्व आयो भने पनि हामी पनि त्यसमा विश्वासमा जाने भन्ने कुरा हो। यसमा के छ भने रिजिड भएर यो नै हुनुपर्छ, नेतृत्वमा फलानु नै हुनुपर्छ भन्ने कुरो होइन, तर सत्ताले प्रस्तावित गरेको होस् या प्रतिपक्षले चाहिँ विश्वास गरेको होस्, एउटा धारणामा पुग्दै गर्दा हामी साझा रूपमा पुग्यौँ भने यो प्रश्नलाई चाहिँ लामो समयदेखिको 10-12 वर्षदेखि निरन्तर रूपमा छलफलमा बहसमा रहेको विषयलाई टुङ्ग्याउनलाई सजिलो हुन्छ भन्ने हाम्रो धारणा हो।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सत्य निरूपण र बेपत्ता छानबिन आयोगको नेतृत्वका विषयमा सरकारसँग समेत छलफल गर्ने विषयमा केन्द्रीय कमिटिमा छलफल चलाउने तयारी गरेको छ। द्वन्द्वकालीन मुद्दाको निरूपण गर्ने आयोगको नेतृत्वका विषयमा सरकार एक्लै अगाडि बढ्न नहुने कांग्रेसको अडान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाल बंगलादेश बीच सहुलियतपूर्ण व्यापार सम्बन्धी प्राविधिक समितिको बैठक काठमाडौँमा सुरु भएको छ। काठमाडौँमा आजबाट सुरु भएको बैठकमा दुई देश बीचको व्यापारिक सम्भावनाका विषयमा छलफल हुनेछ। विशेष गरी क्षेत्रीय उडान, ऊर्जा, जलमार्ग, कृषि उत्पादनको निकासी, खाद्य सुरक्षा, नेपाली धागो निकासी तथा दुवै देशका उपभोग्य वस्तुको आयात निर्यातबारे छलफल गरिने बताइएको छ।
To ease the movement of our people. Similarly, we have not been able to finalize MOU that foster support between DFTQC and Nepal, DFTQC Nepal and Department of Food Safety on SPS measures. It is the same for the MOU between Department of Agriculture Nepal and Department of Agriculture Extension Bangladesh.
Bangladesh वाणिज्य मन्त्रालयकी सहसचिव शरीफा खानले दुई देशबीचको व्यापार प्रवर्धनबारे यसअघि पनि छलफल भइसकेकाले बैठकले त्यसबारे महत्त्वपूर्ण निर्णय गर्नेमा आफूहरू आशावादी रहेको बताउनुभयो।
Number of decisions both at the Commerce Secretary level meeting as well as our working group meeting. But with deep frustration, you already mentioned that we could not move forward in many of the issues. But I would also like to assure, let's don't look at the back, look forward. Let's work together how we can, whatever time we have lost, let's try to cover up that. Let's work together, see how we can expedite the process so that we are not lagging behind.
प्राविधिक समितिको बैठकले गरेका निर्णयहरू दुवै देशका सचिव स्तरीय निर्देशक समितिले अनुमोदन गरेपछि कार्यान्वयनमा जानेछ। बैठकमा नेपालका तर्फबाट 15 र बंगलादेशका तर्फबाट 7 सदस्यीय प्रतिनिधि मण्डल सहभागी छन्। बैठक भोलिसम्म चल्नेछ। भूकम्पबाट क्षति भएको सिंहदरबारको पश्चिम मोहडाको प्रबलीकरण सुरु भएको छ। पुरातात्विक महत्व र पहिचान कायम हुने गरी सिंहदरबारको प्रबलीकरण सुरु गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सिंहदरबारको पश्चिमी मोहडाको प्रबलीकरणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन र Sharma Gauri Parvati new technical JV बीच एक हप्ता अघि ठेक्का सम्झौता भएको थियो। जेबीले भ्याट बाहेक 41 करोड 79 लाख रुपैयाँमा प्रबलीकरणको ठेक्का पाएको छ। सिंहदरबारको उत्तर पूर्व र दक्षिण मोहडाको 15 महिनादेखि प्रबलीकरण जारी छ। निर्माण व्यवसायका अनुसार उत्तर पूर्व र दक्षिण मोहडाको प्रबलीकरणको 70% कार्य सम्पन्न भएको छ। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि छाडा चौपायाको संरक्षण नहुँदा सडक दुर्घटना बढ्यो। राष्ट्रिय जनावर गाईको विचल्ली, अदालतको आदेश पनि कार्यान्वयन हुन सकेन। देउसी भैलो गीत बिगारेर सामाजिक विकृति फैलाएको अभियोगमा गायक दुर्गेश थापा पक्राउ। भविष्यमा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धतासहित क्षमा याचना। र भ्रष्टाचार अभियोगमा जेल सजाय भोगिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज सरिफ अस्पताल भर्ना, रगतमा प्लेटलेट्स कोषको मात्रा अत्यन्तै कम देखियो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। छाडा चौपायाको बिगबिगेले मुलुकभरिका सडकमा दुर्घटनाको जोखिम बढेको छ। उसै पनि सवारी साधनको चाप रहने काठमाडौँ उपत्यकामा समेत छाडा चौपायाको बिगबिगी बढेपछि यसले सहरी सुन्दरतामा समेत ह्रास आएको छ। अझ टिट लाग्दो विषय त यो छ कि सर्वोच्च अदालतले समेत छाडा चौपाया संरक्षणमा सरकारका नाममा आदेश दिए पनि राष्ट्रिय जनावर गाई समेत छाडा चौपायाकै रूपमा देखा पर्ने गरेका छन्। सृजना मिश्रको रिपोर्ट।
यो दृश्य काठमाडौँ उपत्यकाको बसन्तपुरको हो, जहाँ दुईवटा चौपाया सिंह जुदाइरहेका छन्। विश्व सम्पदा सूचीकृत बसन्तपुर क्षेत्र चौपाया जुध्ने ठाउँमा परिणत हुनाले के सन्देश जाला? समस्या बसन्तपुरमा मात्र छैन। काठमाडौँका सडकमा देखिने 504 चौपायाले सडक नै अस्तव्यस्त बनाउँदै आएका छन्। चौपायाकै कारण सडक दुर्घटना समेत हुँदै आएको छ। ट्राफिक प्रहरीका अनुसार मुलुकभर हुने दुर्घटनामा चौपायाकै कारण 5 देखि 10% सम्म दुर्घटना हुने गरेको छ। चौपाया संरक्षणका लागि सर्वोच्च अदालतले समेत आदेश दिइसकेको छ, तर पनि तदनुरूप काम नहुँदा छाडा चौपायाले सहरी सुन्दरता समेत बिगार्दै आएका छन्। यद्यपि अघिल्लो वर्ष छाडा चौपाया मुक्त सहर घोषणा गरेको काठमाडौँ महानगरपालिका अन्य जिल्लाबाट काठमाडौँमा चौपाया छाडिदिँदा समस्या भएको बताउँछ।
होइन, यहाँ त महानगरपालिकाको कुरा भएन कि अब त्यो गाई चाहिँ ललितपुरबाट पनि आएको छ, ठिमीबाट पनि, मध्यपुरबाट पनि आएको छन्, भक्तपुरबाट पनि आएको छ, अर्को चाहिँ दसैँवटा नगरपालिकाबाट पनि आइरहेछ। भनेपछि महानगरमा देखा पर्यो नि त त्यो। त्यसलाई व्यवस्थित कसरी गर्ने त भन्दाखेरि अब हामीले त्यसलाई पनि लिलाम गर्ने कुरामा चाहिँ अगाडि बढाइरहेका छौँ।
अझ टिठ लाग्दो विषय त यो छ कि राष्ट्रिय जनावर समेत सडकमा देखिन्छन्। दुध दिइन्जेल पाल्ने र थारो भएपछि सडकमा छाडिदिने प्रवृत्तिले राष्ट्रिय जनावर समेत शोषणमा परेका छन्। राष्ट्रिय जनावरमाथि भइरहेको शोषण रोक्न सके पनि छाडा चौपायाको समस्या केही हदसम्म रोकिने विज्ञहरू बताउँछन्। यसका लागि स्थानीय प्रदेश तथा केन्द्र सरकारले गाई बाछाको रेकर्ड राख्न जरुरी रहेको जानकारहरू बताउँछन्। त्यति गर्दा पनि समस्या समाधान हुन नसके छाडा चौपायाको संरक्षण क्षेत्र नै तोक्न जरुरी रहेको वातावरणविदहरू बताउँछन्।
अहिले जुन गाई गोरु प्रजातिहरू चाहिँ नेपालको कानुनले काट्ने र उसलाई चाहिँ मासुको रूपमा प्रयोग गर्ने कानुनी व्यवस्था छैन र उसलाई चाहिँ के अरे चाहिँ देश बाहिर बिक्री गर्ने पनि कानुनी व्यवस्था छैन। त्यस कारणले उसको जीवन यहीँ सुरक्षित हुनुपर्छ र अन्त्यमा ऊ चाहिँ के अरे चाहिँ जुन स्थानमा रहेको छ त्यही स्थानमा चाहिँ उसको पनि मृत्यु चाहिँ सहज रूपले हुनुपर्छ भन्ने हो। नभए जुन चाहिँ मासुको लागि प्रयोग गर्ने चाहिँ जुन वस्तुहरू छ ऊ त मासुको रूपमा प्रयोग भएको छ नि, र त्यसलाई त हामीहरूले चाहिँ मासुको रूपमा प्रयोग हुनुभन्दा अगाडि उसले चाहिँ स्वच्छ रूपमा र आनन्द रूपमा बाँच्न पाउनुपर्छ भनेर चाहिँ हामी वकालत गरिरहेको छौँ।
गाई बस्तुले दुध दिउन्जेल पाल्ने र थारो भएपछि सडकमा छाड्ने प्रवृत्ति आफैमा गलत हो। यसले सडक दुर्घटना दर बढाउनुको साथै उपत्यकाको सहरलाई समेत कुरूप बनाइरहेको हुन्छ। यसर्थ यसलाई नियामक निकायहरूले गम्भीरताका साथ लिनुपर्ने देखिन्छ। अर्कातर्फ राष्ट्रिय जनावर नै मानवीय शोषणमा पर्नु अक्षम्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशको बहुप्रतीक्षित धनगढी दिपायल चैनपुर ताक्लाकोट द्रुत मार्ग निर्माण शीर्षकमा संघीय सरकारको बजेटमा परेको छ। वर्षौंदेखि नेताले निर्माण गर्ने आश्वासन दिएर पनि नबनेको यो सडकमा बजेट पर्दा समेत स्थानीयलाई अझै विश्वास लागेको छैन। त्यसैले जनप्रतिनिधिले सडकमै पुगेर नागरिकलाई आश्वस्त पार्ने प्रयास गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिमको विकास र समृद्धिका लागि निर्माण हुन लागेको धनगढी दिपायल चैनपुर ताक्लाकोट द्रुत मार्ग यसपटक संघीय सरकारले कार्यक्रममा पारेपछि स्थानीय खुसी भएका छन्। संघीय सरकारको बजेटको रातो किताबमा योजना निकालेपछि स्थानीयले सुदूरपश्चिमका 4 जिल्ला जोड्ने बाटोले प्रदेशको आर्थिक विकासमा टेवा पुग्ने अपेक्षा राखेका छन्। यसमध्ये धनगढीदेखि स्याउलेसम्मको 10 किलोमिटर सडक मर्मत हुने भएपछि सडकको हिलो र धुलोबाट पीडितहरूले राहत महसुस गरेका छन्।
एकदमै शास्ति छ। विगत धेरै लामो समयदेखि यो बाटोले गर्दा एकदमै खाल्टाखुल्टी, बर्सातमा हिलो हुने, होइन अरू बेलामा भनौँ न धुलो उड्ने, मान्छेको भनौँ न खानामा यो धुलो उडेर गएर मान्छे बिरामी भएको अवस्था छ। लुगा सुकाउन पाएको अवस्था छैन, धोएर उही फोहोरै लुगा लगाएर जानु परेको अवस्था छ। यहाँदेखि भनौँ न बजार अफिसमा जानुपर्दा या विद्यालय जानुपर्दा लुगा पुरै फोहोर भएर अफिसमा या विद्यालयमा पुगिराखेको अवस्था छ। विद्यार्थीहरू कतिपयले बजारतिर भनौँ न सहरको राम्रो विद्यालयमा गएर पढ्न पाएको छैनन्। विभिन्न यावत समस्याहरू छ। यसको अब त्यो दैनिक जीवनसँग प्रत्यक्ष समस्या छ यसले जोडेको।
सडक डिभिजन कार्यालय कञ्चनपुरका प्रमुख अर्जुन कुमार बमका अनुसार धनगढी स्याउले 10 किलोमिटर सडक कालोपत्रे गर्नका लागि तिहार लगत्तै स्टमेट तयार पारिनेछ। सडक विभागले स्वीकृति दिएपछि कार्तिकभित्रै सडक कालोपत्रेका लागि टेन्डर हुने उनको भनाइ छ।
धनगढी स्याउले सडक खण्डका नागरिकको समस्यालाई ध्यानमा राखी पहिलो चरणमै सो खण्ड कालोपत्रे गर्ने तयारी गरेको उनले बताएका छन्।
बाटो बनिरहँदा त्यसको चाहिँ भोलि दीर्घकालीन दिगोपना हुन्छ कि हुँदैन, त्यसमा हामी भोलि टोल ट्याक्स उठाउन सक्छौँ सक्दैनौँ। कति बाटोहरू बनाएर पहिलोपटक बन्छ, बजेट प्रेसरमा आउँछ, बन्छ, तर भोलि दिगो हुँदैन। किन हुँदैन भने मर्मत सम्भार हुँदैन र हामी धेरै बाटो त्यस्ता देख्न सक्छौँ। त्यसैले ती कुरालाई पनि मध्यनजर गरेर हामी एकपटक तर डिपिआर लगत इस्टिमेट पेस गर्छौँ, केही सरोकारहरूसँग छलफल गर्छौँ। त्यस पछाडि यसको विभागीय प्रमुखबाट मैले अघि नै भनिसकेँ, यसलाई स्वीकृत हुनुपर्छ। स्वीकृत पश्चात चाहिँ हामी ठेक्का व्यवस्थामा तुरुन्तै अगाडि बढाउँछौँ।
सडक कालोपत्रे गर्नका लागि कति लेनको बनाउने भनेर जनप्रतिनिधिहरूले विज्ञ तथा स्थानीयसँग सुझाव लिन थालेका छन्। शनिबार सडक अनुगमन गर्दै तिनै तहका जनप्रतिनिधि र सडक डिभिजन कार्यालयका प्रमुखले कति लेनको सडक बनाउने विषयमा छलफल गरेका हुन्। जनप्रतिनिधिहरू सकेसम्म दुई लेनकै सडक बनाउने पक्षमा देखिएका छन्। धनगढी उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्टले सडक निर्माणमा सहजता दिलाउन उपमहानगरपालिका तयार रहेको बताएकी छिन्।
हामीले केही न केही सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। जुन बाटो हामी बनाउँदैछौँ त्यो बाटोको छेउछाउमा बस्ने, त्यो बाटोलाई उपभोग गर्ने व्यक्तिहरूलाई पहिलो कुरा त जानकारी गराउनु पर्यो। यो बाटो यति चौडा यो यो कारणले बन्दैछ, यहिलेदेखि सुरु हुन्छ र यो अवधिसम्म यो बाटो समापन हुन्छ र बाटो बन्दाखेरि पनि तपाईहरुलाई केही दुःखहरू हुन्छ, अप्ठ्यारोहरू हुन्छ, यस्ता कुराहरू उहाँहरूलाई जानकारी पनि दिनुपर्ने हुन्छ। उहाँहरूको सहमति पनि लिनुपर्ने हुन्छ, किनभने बाटोको किनारमा बसेको व्यक्ति जति भुक्तभोगी हुन्छ त्यत्तिकै सुविधा पनि उनीहरूलाई पनि हुन्छ।
अनुगमनका क्रममा प्रतिनिधि सभा सदस्य नारदमुनि राणाले प्रदेश सरकारले वर्षभरिको पुरै बजेट खर्च गरे पनि सडक नबन्ने अवस्था भएकोले संघीय सरकारले योजना खोसेको भन्दै स्थानीयलाई हौस्याएका छन्।
यो आयोजना निश्चित रूपमा प्रदेश सरकारको क्षमताभन्दा बाहिरको विषय भएको र प्रदेश सरकारले आफ्नो लगभग वर्षभरिको बजेट हाल्दाखेरि पनि नबन्ने अवस्था भएको हुनाले केन्द्रमा लगियो र यो केन्द्र प्रदेश 0 किलोमिटर सार्ने क्रममा यो जुन हामीले आज धनगढी खुटियाको कुरा गर्दैछु यो बेल्ट छुटेकै हो र अहिले यो वर्षको बजेटमा हामीले यो जोड्न सफल भयौँ।
वर्षौंदेखि सडक बनाउने आश्वासन मात्रै पाएका स्थानीयले सडकको चाँडै ठेक्का प्रक्रिया सुरु हुन्छ भन्ने आफ्नो सांसदबाट सुन्दा समेत पत्याउन सकेका छैनन्। पटक पटक सांसद र डिभिजन सडक कार्यालयले बताउँदा समेत विश्वास नगर्ने स्थानीयको आशंका निवारणका लागि अब कामै गरेर देखाउन पर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। काठमाडौँ उपत्यका र साथै प्रदेशका प्रमुख सहर र आसपासका क्षेत्रमा प्रदेश स्थानीय तह र निजी क्षेत्रसँग सहकार्य गरेर विद्युतीय बस सञ्चालनमा ल्याउने नेपाल सरकारको निर्णय एक वर्षदेखि अलपत्र छ। अहिलेसम्म न बस सञ्चालनको पूर्वाधार बनेको छ, न निजी क्षेत्रले भित्र्याएको बस नै निर्वाध गुड्न पाएका छन्। सोनी शाहीको रिपोर्ट।
निकै तामझाम र प्रचार गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा विद्युतीय बस सञ्चालनमा आएको घोषणा गरेको वर्ष दिन पुगेको छ। तर गत वर्षको कार्तिक 6 गते प्रधानमन्त्री ओलीसहित सरकारका थुप्रै मन्त्री र विशिष्ट अधिकारी विद्युतीय बसमा चढेर सिंहदरबारसम्म गएपछि पलाएको आशा एक वर्षमै ओइलाएको छ। सुरुमा यो बस सञ्चालनका लागि सरकारले कुनै पूर्वाधार बनाएको थिएन। बसको ब्याट्री चार्जिङ स्टेसन तथा मर्मत केन्द्र बिनै सरकारले देखेको विद्युतीय बसको सपना त्यसको केही सातामै भत्ताभुङ्ग भयो। प्रशासनिक तथा प्राविधिक तर्फको गृह कार्य बिनै सञ्चालनमा ल्याइएको बस त्यस यता साझा यातायातको पुलचोक स्थित ग्यारेजमै अलपत्र छ।
बस सञ्चालनमा ल्याउनुको लागि हामीले प्रदेश सरकार, महानगरपालिकाहरूसँग छलफल गऱ्यौँ र एउटा कोषको स्थापना गरेका थियौँ। त्यसै बिचमा फेरि सरकारले पनि हामीलाई अस्ति असार मसान्तकै दिनमा 300वटा बस किन्न 3 अरब रुपियाँ दिने भनेर निर्णय गरेर हामीलाई हामी मार्फतै दिने भनेर निर्णय गरेको थियो। यद्यपि त्यो निर्णय 300वटा बसै किन्ने भन्ने निर्णय त त्योभन्दा 6-7 महिना अगाडि नै गरिएको थियो।
त्यसपछि सरकारले प्रदूषणमुक्त सहरको योजना अनुसार निजी क्षेत्रलाई विद्युतीय बस सञ्चालनमा ल्याउन प्रोत्साहन गर्यो। लगत्तै गत भदौ 23 गते निजी क्षेत्रको सक्रियतामा पुनः काठमाडौँमा विद्युतीय बस गुडाउने औपचारिक उद्घाटन भयो। तर अहिले त्यसले पनि निरन्तरता पाउन सकेन। सरकारको सक्रियतामा खरिद भएका अथवा निजी क्षेत्रको लगानीमा भित्र्याइएका दुवै विद्युतीय बसले निरन्तरता नपाएपछि सर्वसाधारण आक्रोशित छन्।
अब नेपालमा के छ भनेदेखि तपाईँको जुनसुकै कार्यान्वयनमा पनि बोल्नलाई चाहिँ बोलिहाल्छन्, फ्याट्टै बोलिहाल्छन्, काम चाहिँ हुँदैन के, जे काम पनि ढिला के, ढिला सुस्ती पनि गर्ने र गर्दै नगर्ने के, जनतालाई चाहिँ जुन जस्तो तरिकाले नै ठगी मात्रै गरिरहेछन्। सरकारलाई के भन्नु, सरकार उनीहरूकैलाई आफ्नो भागभन्डा मिलेको छैन, उनीहरूलाई देश विकास अब यति सडक हेर्छन्, यही बाबर मल र यही रिङ रोडभित्रलाई मात्रै उनीहरूले नेपाल देखाएको छन्, काठमाडौँ देखाएको छन्, त्योभन्दा उतापट्टि के छ भन्ने कुरो उनीहरूलाई थाहा नै छैन, बाटोको स्थिति थाहा नै छैन। यता डबल डबल पिच छ, उता अलिकति कति खाडल छ भन्ने कुरै नगर्नु। त्यही भएर यो साझा यातायातले चाहिँ जुन अहिले जुन ट्रली बस जस्तै बस, त्यो इलेक्ट्रिक बस ल्याउने भनेको यो चाहिँ जनतालाई चाहिँ कस्तो भने लालीपप दिए जस्तो के, म यो ल्याउँदैछु बाबु त नरो है भनेर भन्छ नि, त्यही हो कि जस्तो लाग्छ मलाई।
यसअघि गत आर्थिक वर्षको असार मसान्तमै विद्युतीय बस खरिदका लागि तिनै तहका सरकारले सहकारीको सेयर खरिद गरेको देखिन्छ। नेपाल सरकार, काठमाडौँ महानगरपालिका लगायत विभिन्न सरकारी निकाय मिलेर 3 अर्ब रुपैयाँ बराबरको सेयर खरिद गरेको भए पनि यसको नतिजा शून्य छ। बस सञ्चालनका लागि न्यूनतम पूर्वाधारसम्म सरकारले बनाएको छैन। यही अवस्थामा विद्युतीय बस सञ्चालनमा आउन अब कम्तीमा 9 महिना लाग्ने साझा यातायातले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विद्युतीय बस सञ्चालनमा फेरि किन अवरोध सिर्जना भएको होला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
योजनाहरू बनाउँछौँ, कार्यान्वयन चाहिँ पछिपट्टि ध्यान दिँदैनौँ, कार्यान्वयन पछि फितलो छ, खालि कमिसन यस्तो यस्तोमा मात्रै लाग्छौँ। त्यसै कारणले गर्दाखेरि जनताहरू ढाँट्ने, जनताहरूसँग खेलबाड गर्ने, करहरू चाहिँ उठाउने, मलाई गरेर जनतालाई कुनै सुविधाहरू नदिने, त्यसकारण सरकारीको कार्यान्वयन पछि चाहिँ फितलो भन्छ जस्तो लाग्छ।
हल्ला चाहिँ गरेको पहिले आउँछ भनेर, अहिले त थाहा छैन मलाई। मलाई कुनै चाहिँ विश्वास लाग्दैन। आउँछ भने हल्ला गर्छ, यो आउँछ ऊ आउँछ यता आउँछ भन्छ, तर केही थाहा छैन।
यो नेपालको पुरानो रोग हो जस्तो लाग्छ मलाई। जुनसुकै कुरोमा पनि के छ त भने कुरो चाहिँ गरिदिइहाल्ने, तर गरेको कुरो चाहिँ कहिले पनि नपुर्याउने। यहाँ त अहिले के भइसक्यो त भने सरकारले भनेको कुरो केही पनि हुँदैन भनेर एउटा अविश्वासको वातावरण सिर्जना भइसकेको छ।
पोलिसीगत त्रुटि छ, त्यसलाई सच्याउने क्रममा छ अहिले सरकार। लगानीकर्तालाई सपोर्ट हुने खालको पोलिसीहरू बनाएर त्यो बाटो फराकिलो पार्न खोजेको छ।
यो हावामा कुरा गर्ने सरकार हो, बोलेर गर्न सकिरहेको छैन। यसको लागि हामी जनताले आवाज उठाउनुपर्छ, बोल्नुपर्छ, तर जनताले बोलिरहेको छैन। अहिलेको अवस्थामा एकदम सक्रिय भएर लाग्नुपर्छ, तर यो सरकारले गर्न सक्दैन, केही गर्न सक्दैन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
तीज लक्षित बिच बिचमा बोलको गीतबाट एकाएक चर्चा बटुलेका गायक तथा मोडल दुर्गेश थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। देउसी भैलो गीतलाई बिगारेर ह्याप्पी तिहार बोलको गीत मार्फत विद्यमान कानुन उल्लङ्घन गरेको तथा सामाजिक सहिष्णुता बिगारेको आरोपमा प्रहरीले दुर्गेशलाई काठमाडौँको बालाजुबाट मंगलबार नियन्त्रणमा लिएको हो। पुष्कर खतिवड़ाको रिपोर्ट।
पछिल्लो समय बीच बीचमा बोलको गीतबाट चर्चा कमाएका गायक तथा मोडेल दुर्गेश थापालाई प्रहरीले मंगलबार नियन्त्रणमा लिएको छ। युट्युब मार्फत सार्वजनिक भएको दुर्गेश थापाको ह्याप्पी तिहार चिसो बियर बोलको गीतमा विद्यमान कानुन विपरीत मदिरा तथा लागू औषधजन्य सामग्रीको प्रचार गरेको भन्दै महानगरीय अपराध महाशाखाको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। दुर्गेश विरुद्ध सामाजिक विकृति फैलाएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको थियो। सांस्कृतिक तथा सद्भावको पर्वको रूपमा मानिँदै आएको तिहारमा बियर पिउने र गाँजा तान्ने जस्ता शब्दले समाजमा विकृति फैलाएको प्रहरीको आरोप छ।
सामाजिक एउटा सद्भाव खलल पुर्याउने खालको एउटा मेसेज दिने खालको हुनाले यसले चाहिँ एउटा नराम्रो मेसेज जाने र सबैलाई चाहिँ यसले नराम्रो असर दिने र गलत परलाई प्रोत्साहन हुने खालको एउटा मेसेज दिएको कारणबाट उहाँलाई चाहिँ हामीले नियन्त्रण लिएका छौँ।
सामाजिक सञ्जालमा र कलाकारको समूहमा पनि दुर्गेश विवादमा परेका छन्। तिहार जस्तो पवित्र पर्वको गीतमा पनि यस्ता शब्द प्रयोग गरिएको भन्दै उनको विरोध भएको छ। गीतमा तिहारको बेला बियर खानुपर्ने प्रचार गरेका कारण सामाजिक सञ्जालमा गीतको चौतर्फी आलोचना भइरहेको बेला एकाएक उक्त गीत नै हटाइएको छ। प्रहरीले पक्रेपछि गायक दुर्गेशले पनि आफ्नो गीतमा कमी कमजोरी रहेकाले भविष्यमा यस्ता कमजोरी नदोहोर्याउने प्रतिबद्धतासहित माफी मागेका छन्।
मैले चाहिँ अब आफूले आफूले गल्ती गरेकै हो होइन। जुन गीत एउटा धर्म संस्कृति एउटा तिहारको गीतलाई चाहिँ अलिकति अब बियर गाँजा यो नभन्ने थियो, नभन्नु थियो, त्यो भनियो। ख्याल नगरेर नै आज म यो स्थानमा पुगेँ। त्यही भएर अरूले चाहिँ ख्याल गरिदिनु होला। अनि गीत निकाल्दाखेरि गाँजा, मद्यपान, धुम्रपानको लागि चाहिँ सचेत भएर चाहिँ एल्बम निकालिदिनु होला होइन। मेरो भनाइ यति हो।
दुर्गेशको गीतमा बियर पिएर तिहार मनाऊ भन्ने भाव झल्किन्छ, जसमा खोइ निकाल गाँजा खानुपर्छ आज जस्ता शब्द राखिएका छन्। गीतको भिडियोमा युवा युवतीहरू बियर पिएर झुमिरहेको देखाइएको छ। साथै भिडियोमा मदिरा पिउँदा सावधानी सन्देश राख्नुपर्ने नियम समेत पालना भएको छैन। सार्वजनिक देउसी भैलो गीत ह्याप्पी तिहारमा स्वर, शब्द र सङ्गीत दुर्गेशकै रहेको छ। केही अघि चलचित्र छ माया छपकैको प्रमोसनल गीतमा पनि दुर्गेश विवादमा तानिएका थिए। दुर्गेशले गल्ती स्वीकार गरी माफी मागेसँगै उनलाई भविष्यमा यस्तो गल्ती नदोहोर्याउने शर्तमा महानगरीय अपराध महाशाखाले मंगलबार नै रिहा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ पुष्कर खतिवडा, काठमाडौँ।
दशैं सकिएसँगै इलामका किसानहरू अलैँची भित्र्याउन लागि परेका छन्। ठाउँअनुसार असोजदेखि कार्तिकसम्ममा टिपिसक्नुपर्ने अलैँची घरमा भित्र्याउन इलामका किसानहरू यति बेला व्यस्त छन्। इलामबाट बेनु खड्काको रिपोर्ट।
दशैं सकिएसँगै इलामका किसानमा अलैँची भित्र्याउने चट्टारो सुरु भएको छ। पाकेको बाली भित्र्याउनका लागि किसानहरू मेहनतका साथ लागेका छन्। अलैँचीमा छुरी लगाउन र भट्टी लगाउन यहाँका किसानहरू व्यस्त भएका हुन्। खोल्सामा फल्ने सुनले परिचित अलैँची बाली जिल्लाको तल्लो क्षेत्रका किसानले भित्र्याइसकेका छन् भने माथिल्लो भेगमा किसानहरू धमाधम अलैँची टिप्न थालेका छन्। पहिला पहिला खोला खोल्सामा मात्रै पाइने भएकाले यसलाई खोल्साको सुन भनिए पनि आजकल अन्न बाली मासेर किसानहरूले खेतबारीमा अलैँची लगाएका छन्। जङ्गलमा रोप्दा फस्टाउने अलैँची बारीमा लगाउँदा भने केही कम फस्टाउने किसानहरूको भनाइ छ।
चाहिँ के थियो भने अलैँची कहाँ जङ्गलतिर रोप्दा पनि हुन्थ्यो, अहिले बारीमा रोप्दा पनि अलैँची हुँदैन, त्यस्तो छ। अनि पहिलेको तुलना अहिलेको तुलना मिल्दै मिल्दैन सर। अब त्यसले गर्दाखेरि पहिलेको चाहिँ धेरै राम्रो। यसो घाँस काट्नु जाँदा पनि यसो कचियाले कोट्याएर पनि अलैँची फल्थ्यो, अहिले फल्दैन। मल लाएर गर्दा पनि हुँदैन पहिला जस्तो।
बोटमै हुँदा जङ्गली कुकुरका रूपमा चिनिने कालाले खाने भएकाले पनि माथिल्लो भेगका किसानहरूले अलैँची टिप्न हतारो गरेका छन्। अलैँचीमा फूल फुलेको बेला असिनाले बिगारेको रोग लागेकाले उत्पादन घट्दै गएको किसानको गुनासो छ।
तपाईँको असिनाले पहिला फुलमा बिगारिदियो, अनि अब त्यसो भएपछि अहिले फेरि टिप्ने समयमा चाहिँ तपाईँको यो पानी बढी भयो, अनि त्यसो गर्दा अब अलिकति पानीले समस्या भएर अहिले कालाहरूले यो विभिन्न जनावरले खाँदैछन् धमाधम, अनि टिप्नु भ्याएको छैन, सिला गर्नुपर्ने छ। अब रोगले मेन चाहिँ रोगले सताएको छ अलैँचीलाई, अनि त्यसो भएको कारणले अलैँची अहिले चरामुसाले पनि धेरै घटाएको छ।
इलाममा वार्षिक 576 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्कमा उल्लेख छ। 1600 हेक्टर क्षेत्रमा अलैँची लगाइएको भए पनि ढुसीजन्य रोगका कारण अलैँची बगान मासिँदै गएको छ। अलैँची मासिँदै गएपछि उत्पादन पनि घटेको छ भने मूल्यमा समेत वर्षेनी गिरावट आएको छ। गएको वर्ष प्रतिमन 30,000मा किनबेच भएको अलैँची हाल बजारमा 24,000 प्रतिमन बिक्री भइरहेको छ।
हेर्ने भने धेरै दुखदपूर्ण छ र अहिले विगतको तुलनामा अलैँचीको मूल्य पनि मा गिरावट आएको छ। लगभग यो सिजनमा अलैँचीको मूल्य तपाईँको इलाममा 24,000देखि 28,000सम्म पुगेको छ र गत सालको भन्दा उत्पादनमा गिरावट आएको छ।
अलैँची कच्ची रूपमा नै भारत लगायतका मुलुकमा निर्यात हुने गरे पनि मूल्यको उतार चढाव हुँदा बढी मूल्य लिन किसानले अलैँची सुकाएर घरमा नै थन्क्याउने गरेका छन्। अलैँचीमा आएको समस्या समाधान गर्न स्थानीय सरकारले पहल गरिदिन पर्ने किसानहरूको माग रहेको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।
रुकुम पश्चिमको ऐतिहासिक मुसिकोट दरबारको नामले परिचित मुसिकोट डाँडा नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 4 मा रहेको डाँडा सङ्कटकालमा नेपाली सेनाको क्याम्प राखिएपछि केही समय सर्वसाधारणका लागि प्रवेश निषेध गरिएको थियो। करिब 5 वर्ष नेपाली सेनाले भाडामा प्रयोग गरेको मुसिकोट डाँडाबाट नेपाली सेनाको अस्थायी क्याम्प हटाइएपछि वस्तुभाउ चरीचरणमा सीमित बनेको थियो। तर मुसिकोट नगरपालिकासहित विभिन्न निकायहरू संरक्षणमा जुटेपछि मुसिकोट डाँडा पर्यटकीय केन्द्रमा परिणत हुन लागेको हो। यही डाँडाको नामबाट नगरपालिकाको नामाकरण भएकाले पनि नगरपालिकाले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न बजेट नै छुट्याएको छ।
विक्रम सम्वत 1760तिर मुसी मार्फत पत्ता लगाइएको यस डाँडालाई मुसीकोट दरबारका रूपमा चिन्ने गरिन्थ्यो। 22 तथा 24 राज्यको एकीकरणपछि मुसीकोट दरबार संरक्षण नहुँदा मुसी डाँडामा परिणत भएको थियो। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि तिहार नजिकिएसँगै किनमेलको चहल पहल बढ्यो। तिहारका लागि चाहिने सामग्रीका साथ झन्डै 60 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती नेपाल भित्रदै। र वुमेन च्याम्पियन्स लिग महिला क्रिकेटको फाइनलमा प्रवेश गर्दै काठमाडौँले चितवनसँगको भेट पक्का गर्यो। विराटनगर 9 विकेटले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
हिन्दू नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिँदै गर्दा बजारमा बत्ती र फुलको व्यवस्थापन गर्न व्यापारीहरू तल्लीन भएका छन्। उपभोक्ता भने तिहार लक्षित सामग्री खरिदका लागि बजार पुग्न थालेका छन्। शान्त लम्सालको रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आउँदो शनिबारदेखि सुरु हुँदै गर्दा काठमाडौँका बजारमा उपभोक्ताको चहल पहल बढेको छ। अरू बेला पनि भिडभाड हुने काठमाडौँको असन बजार क्षेत्रमा यो बेला पाइला राख्ने अवस्था छैन। तिहारका लागि चाहिने हरेक प्रकारका सामान यस क्षेत्रमा पाइने भएकाले सर्वसाधारणको चाप बढेको छ।
अहिले पोहोरको भन्दा अलिकति महँगो छ, समयले गर्दा पनि होला, अब महँगो छ सामान।
पहिलेको अनुपातमा अहिले चाहिँ अलिक महँगी नै बढेको हो है। सामानको चाहिँ गुणस्तर ठिकै छ, पहिले हेरिकन त पैसा तिरे अनुसारको सामानको गुणस्तर चाहिँ छैन है। मान्छेले व्यापारीले जति भन्यो त्यति नै मूल्य लिइरहेछन्, घटाउन आफूले घटाउन सक्यो भने मात्रै, नभए उति नै मूल्य राखिरहेछन्।
उज्यालो पर्व मानिने तिहारमा बत्ती र फुलको खरिद बिक्री अहिले नै नभए पनि भाइटिकाका लागि आवश्यक पर्ने बदाम, काजु, ओखर, नरिवल, छोकडा, पेस्ता, किसमिस लगायतका सामग्री व्यापार भने बढेको छ।
अब त्यो सामान चाहिँ हेरी हेरी हुन्छ, कुनैमा 20-30 रुपियाँ तल माथि हुनसक्छ। अब त्यो सामान अनुसार चाहिँ गुणस्तर अनुसार चाहिँ फरक हुन्छ। त्यो चाहिँ अब मान्छेहरू चिन्दैन, अनि कुनै उहाँ 30मा चाहिँ यतिमा दियो भन्ने हुन्छ। त्यो सामान चिन्नु पऱ्यो मेन, राम्रो नराम्रो चिन्नु पऱ्यो होइन। जुन चाहिँ सामान राम्रो त्यसमा चाहिँ 20-30 रुपियाँ महँगो हुन्छ, तल माथि हुन्छन्।
हामीले पनि सामने हेरेर पैसा दिने हो। सस्तो चाहिने सस्तो नै दिनु पर्यो, अनि राम्रो चाहिनेलाई अब यस्तै हो। यो सुनको डलर छ नि, त्यो सुनको डलर देखाउनुको लागि खुसी हुन्छ नि, अनि त्यसलाई 125, अनि यसलाई चाहिँ 150। यो राम्रो छैन है हेर्दाखेरि, तर यसमा मसला धेरै छ, त्यसै कारण यो 150, त्यो 125, अनि यो 100 रुपियाँ मात्रै, त्यो 50 रुपियाँ मात्रै।
व्यापारीहरूका अनुसार तिहारमा बढी खपत हुने भएकाले फूल, बत्ती र भाइ मसला विदेशबाटै मगाइसकिएको छ। यस पटक पनि झण्डै 60 करोड रुपैयाँ बराबरको झिलिमिली बत्ती नेपाल भित्रिँदैछ। लोडसेडिङ मुक्त भएपछि नेपालमा हरेक वर्ष झिलिमिली बत्तीको माग बढ्दै गएको छ। व्यापारीले यही समयलाई आफ्नो लगानी उठाउने मौकाको रूपमा समेत लिँदै आएका छन्। यस अतिरिक्त 4 करोड रुपैयाँ हाराहारीको फूल आयात हुनेछ भने अरबौं रुपैयाँ बराबरको भाइ मसला आयात हुनेछ। पछिल्लो समय तिहारमा उपहार लिने तथा दिने प्रचलन बढ्दै गएपछि तामा, पित्तल तथा चाँदीको सजावटका सामग्रीको पनि व्यापार बढ्दै गएको व्यापारीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ Shanta Lamsal, Kathmandu।
Corporate super sixes season 6 टुर्नामेन्टका लागि माछापुच्छ्रे ब्याङ्क र एसएस इभेन्ट म्यानेजमेन्ट कम्पनीबीच सम्झौता भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पुस 2 गते हुने कर्पोरेट सुपर सिक्सेस सिजन 6 टुर्नामेन्टका लागि मुख्य प्रायोजकको रूपमा माछापुच्छ्रे ब्याङ्क र एसएस इभेन्ट म्यानेजमेन्ट कम्पनीबीच सम्झौता भएको छ। ब्याङ्कका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुमन शर्मा तथा कम्पनीका तर्फबाट रमन शिवाकोटीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। 5 दिनसम्म चल्ने खेल कर्पोरेट क्षेत्रको मात्र नभएर देशकै क्रिकेट उत्सवको रूपमा मनाउने विश्वास गरिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रतिनिधि सभाका सभामुख नहुँदा संघीय संसदबाट पारित भएका विधेयक प्रमाणित गर्ने काम रोकिए। संसदीय समितिका काम पनि ठप्प।
प्रधानमन्त्री ओलीसंग कुनै मत भिन्नता नभएको नेकपा अध्यक्ष दाहालको भनाई। असमझदारी भए देशकै लागि दुर्भाग्य हुने नेता पौडेलको प्रतिक्रिया।
छाडा छाडा चौपायको संरक्षण नहुँदा सडक दुर्घटना बढ्यो। राष्ट्रिय जनावर गाईको विचल्ली, अदालतको आदेश पनि कार्यान्वयन हुन सकेन।
भ्रष्टाचार अभियोगमा जेल सजाय भोगिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज सरिफ अस्पताल भर्ना, रगतमा प्लेटलेट्स कोषको मात्रा अत्यन्तै कम देखियो।
र वुमेन च्याम्पियन्स लिग महिला क्रिकेटको फाइनलमा प्रवेश गर्दै काठमाडौंले चितवनसंगको भेट पक्का गर्यो। विराटनगर 9 विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।